सुरक्षित सीमा सुरक्षित जीवन कार्यक्रम सुरु, सात सीमावर्ती क्षेत्रमा सञ्चालन हुँदै। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बारा बाहिनी मुख्यालय पक्ली सुनसरीद्वारा आयोजित र आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेशको समन्वयमा सुरक्षित सीमा सुरक्षित जीवन कार्यक्रम विराटनगरबाट सुरु भएको छ। कार्यक्रमको औपचारिक उद्घाटन विराटनगर 16 स्थित श्री मिल्स माध्यमिक विद्यालयमा गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमन भण्डारी थिए। कार्यक्रमको आयोजनामा सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार न्यौपाने थिए। सहभागी विशिष्ट अतिथिहरूमा कोशी प्रदेशका प्रहरी प्रमुख डीआइजी ईश्वर कार्की, राष्ट्रिय अनुसन्धान विभाग धरान सुनसरीका अनुसन्धान निर्देशक इन्द्रसिंह लामा, मन्त्रालयका सचिव रामप्रसाद आचार्य, मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव, भन्सार कार्यालयका प्रमुख उमेश श्रेष्ठ सहित अन्य सुरक्षा अधिकारी र जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। श्री मिल्स माध्यमिक विद्यालयलाई लक्षित गरी आयोजित कार्यक्रममा सीमा सुरक्षा सम्बन्धी जानकारी, सीमा वारपार अपराध, लागु औषध, मानव बेचबिखन र विपद व्यवस्थापनबारे सचेतनामूलक कक्षा सञ्चालन गरिएको छ। यस कार्यक्रम अन्तर्गत मोरङको रानी र रङ्गेली, झापाको काकडभिट्टा र घेराबारी, इलामको बुद्धधाम र सुनसरीको देवानगञ्ज, पाँच सिमसार र लौकेही गरी सात स्थानमा कार्यक्रम सञ्चालन हुनेछ। कार्यक्रम असार 4 गतेसम्म सञ्चालन हुनेछ। सशस्त्र प्रहरी बलका अनुसार सीमामा नागरिक सहभागिता अभिवृद्धि गर्दै शिक्षा, स्वास्थ्य, सरसफाई, सिप तालिम र द्रुत प्रभाव कार्यक्रमहरू मार्फत सीमावर्ती बस्तीमा प्रत्यक्ष सेवा पुर्याउने लक्ष्य रहेको छ। सुरक्षित सीमा सुरक्षित जीवन कार्यक्रम सीमाको सुरक्षा सुदृढ पार्न र जनसहभागिता बढाउन सशस्त्र प्रहरीको नवीन पहलका रूपमा हेरिएको छ।
भन्ने बुझ्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले पढ्दै गर्दा आफ्नो पाठ्यक्रममा नेपालको संविधानको धारा 148 भन्ने छ, जसमा नागरिकको कर्तव्यहरूको व्यवस्था गरेको छ। नागरिकका पहिला पहिलाको संविधानमा नागरिकको अधिकारहरू मात्रै हुन्थ्यो। पछिल्लो हाम्रो 72को संविधानले नागरिकको कर्तव्यहरू पनि थपिएको छ। राज्यको सीमाको, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, शान्ति सुरक्षामा असर नगर्ने, गैर कानुनी क्रियाकलापहरू नगर्ने, कानुन र न्यायको पक्षमा कामहरू गर्ने गरी चारवटा कर्तव्यहरूको व्यवस्था गरिएको छ। अघि हाम्रो उद्घोषक मित्रले भन्दै हुनुहुन्थ्यो, सीमा क्षेत्रमा रोजगारी भएन, त्यही भएर उसले अवैध किसिमका क्रियाकलापहरू सञ्चालन गर्ने, त्यसमा सहभागी हुने, जानेर वा अन्जान हुने सम्भावना बढेर गयो। त्यसर्थ नेपाल सरकारले 2072को संविधान जारी भएपछि सीमा क्षेत्र विकास कार्यक्रम भनेर सञ्चालन गर्यो, जसलाई सीमादेखि लिएर हाम्रो मुख्य राजमार्गसम्म, मुख्य लोकमार्गसम्म जोड्ने। त्यसैलाई परिष्कृत रूपमा त्यसको नाम भारतमा अहिले मदिराको निषेध छ, बिहारमा यतातिरबाट मदिरा उता लगिदिने, गाईबस्तु मालवस्तुहरूको चोरी निकासी गर्ने लगायतका क्रियाकलापहरू, प्राकृतिक स्रोतहरूको ढुङ्गा गिटी बालुवाहरूको चोरी निकासी गर्ने, काठ वन पैदावारको चोरी निकासी गर्ने, यी लगायतका अवैध क्रियाकलापहरू सञ्चालन हुन सक्ने सम्भावना रहन्छ।
प्यारा विद्यार्थी भाइ बहिनीहरू, एकछिन तपाईँहरू एकछिन नबोलौँ ल, हल्ला खल्ला त भरे 4 बजेपछि भोलि बिहान 10 बजीसम्म गर्दा भइहाल्ने। एकछिन यो कार्यक्रम तपाईँहरू यस्तो भाग्यमानी हो कि नेपालको यो कोशी प्रदेशमा तपाईँहरूकै स्कुलमा मात्रै यो आयोजना भएको छ। अरू स्कुल कहाँ यो गरिदियो भने हामी जाँदैनौँ सबै ठाउँमा। तपाईँहरू विराटनगर महानगरपालिकाको यो जोगबनी सीमा क्षेत्रको महत्त्वपूर्ण विद्यालय भएको हुनाले यो कार्यक्रमको आयोजना तपाईँहरूको विद्यालयमा हुँदैछ। अरू विराटनगरका अरू स्कुलमा यो कार्यक्रम हुन्छ भन्यो भने हुँदैन। त्यस कारणले यतिका महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ आउनुभएको छ। सीमा सुरक्षामा खटिने यत्रो चाहिँ सुरक्षा प्रहरीका थुप्रै मान्छेहरू यहाँ आउनुभएको छ। यसमा केही कुरा तपाईँहरूले सुन्नुभयो भने तपाईँहरूको परीक्षामा पास हुन पनि थोरै नै हिसाबले काम दिन्छ। सीमा भनेको के हो, सीमाको सुरक्षा किन, देश भनेको के हो, देश हुनको लागि के चाहिन्छ, तपाईँहरूले हल्ला नगरिदिने हो भने अलिकति म पनि बताइदिन्छु, तर अब हल्ला खल्ला भएपछि त म बताउँदिनँ। खैर, एकछिन नगर्न, हामी हाम्रो देश नेपाल दुईवटा छिमेकी मित्र राष्ट्रहरूको सिमानामा अवस्थित छौँ। दक्षिणतिर यत्रो लामो मेचीदेखि महाकालीसम्मको सीमा क्षेत्र छ, जहाँ कुनै तारबार छैन, घेरा छैन, अर्थात् कम्पाउन्ड वाल छैन, खुला सीमा क्षेत्र।
दक्षिणतिर छ भने उत्तरतिरको हाम्रो सीमा क्षेत्र आफैमा हिमालय पर्वत छ, त्यहाँ अरू कुनै वाल छैन, तारबेर छैन। त्यो भूभागमा नेपाल 1,48,000 वर्ग किलोमिटरमा क्षेत्रमा फैलिएको संसारको एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हो। यो किन सार्वभौम सत्ता सम्पन्न मुलुक किन भनिन्छ? हाम्रो देश नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक हो। हामी किन भन्छौँ? हाम्रो संविधानले किन भन्छ भन्दा कि हामी हाम्रो देशको शासन हामी आफै गर्छौँ, अरू कुनै देशले गरिदिँदैन। हाम्रो देशको संविधान हामी आफै बनाउँछौँ, हाम्रो देशको कानुन हामी आफै बनाउँछौँ, हाम्रो देशको सुरक्षाको सञ्चालन हामी आफै गर्छौँ, हाम्रो देशको विद्यालयको पठन पाठन हामीले नै गर्छौँ, हाम्रा शिक्षकहरूले गर्छन्, विद्यार्थीले पढ्छन्। त्यसैले हामी सार्वभौम छौँ भन्नुको मतलब हामी हाम्रो देशको अधिकार यो देशका जनता आफैले प्रयोग गर्छन्। यो देशका जनताले चुनेका, निर्वाचित गरेका जनप्रतिनिधिहरूले राष्ट्रको शासन गर्छन्। देशभित्रैमा शासन हुन्छ, अरू कसैले शासन, अरू देशले, भारतले, चाइनाले, अमेरिकाले आएर हाम्रो शासन गर्दैन। त्यसैले हामी सार्वभौम छौँ। सार्वभौम छौँ भन्नुको अर्थ हाम्रो देश अरूबाट स्वतन्त्र छ। हामी अरू कुनै देशको आदेश वा अरू कुनै देशको निर्देशन हामीलाई मान्य छैन, हामी पालन गर्दैनौँ। त्यसैले हामी देशको सीमा सार्वभौम सत्ता सम्पन्न देश भएको हुनाले यो देशको सीमाको सुरक्षा हामी आफैले गर्छौँ। हामी आफैले गर्छौँ भनेको वर्दीधारी प्रहरीहरूले मात्रै गर्नुहुन्न, यो देशका नागरिकले गर्छन् र सीमाको सुरक्षा सीमामा बस्ने नागरिकहरूले, जनताहरूले पनि आफ्नो देशको सुरक्षा गर्छन्। एउटा देश हुनुको नाताले त्यो देशमा के के हुन्छ? एउटा देश हुनको लागि भूगोल हुन्छ, सिमाना हुन्छ, अनि जनसङ्ख्या हुन्छ, सार्वभौम सत्ता सम्पन्न हुन्छ, शासन सञ्चालन गर्ने संविधान हुन्छ। यी सबै चिजहरू एक ठाउँमा मिसिएपछि मात्रै त्यो एउटा स्वतन्त्र देश हुन्छ। त्यो स्वतन्त्र देशको नागरिक हामी हौँ, हामी छौँ। तपाईँहरू यो देशको एउटा जिम्मेवार नागरिक हो। तपाईँहरू मध्येबाट भोलि देशको सुरक्षा सञ्चालन गर्ने प्रहरीका ठुल्ठुला हाकिमहरू तपाईँहरू बन्न सक्नुहुन्छ। देशको शासन सत्ता सञ्चालन गर्ने देशको प्रधानमन्त्री, मुलुकको प्रधानमन्त्री, मुख्यमन्त्री, मन्त्री तपाईँहरू भित्रैबाट कोही हुन सक्नुहुन्छ। देशको न्याय इन्साफ गर्ने अदालतका न्यायाधीशहरू तपाईँहरू मध्ये हुनसक्छ र तपाईँहरू पनि सीमामा रहेका विद्यार्थीहरू, तिनका अभिभावकहरू, वर्दी बिनाको सीमा सुरक्षा गर्ने मान्छेहरू पनि हो। तपाईँहरू पनि एक खालको विशेष प्रहरी हो। तपाईँहरूसँग वर्दी हुँदैन, तर तपाईँहरूसँग राज्यको एउटा जिम्मेवारी छ। मेरो देशको एक इन्ची जमिन पनि कसैले नमासोस्, एक इन्ची जमिन पनि कसैले दखल नगरोस्, किनभने यो हाम्रो देशको हाम्रो सम्पत्ति हो। त्यसैले सीमाको सुरक्षामा सबैको जिम्मेवारी हुन्छ। राज्य सरकारको, प्रहरीको, प्रमुख जिल्ला अधिकारीको मात्र होइन, सीमामा बस्ने नागरिकहरू, ती विद्यालयमा पढ्ने विद्यार्थीहरू अनि विद्यालयमा शिक्षा दीक्षा दिने शिक्षकहरूको समेत आफ्नो देशको सुरक्षा, आफ्नो देशको स्वतन्त्रता, सीमा सुरक्षा मात्र होइन, आफ्नो देशको स्वतन्त्रता र सार्वभौम सत्तालाई बचाइराख्ने, जोगाइराख्ने अनि यो देशलाई समृद्ध र विकास बनाउने काममा हामी सबैको योगदान हुन्छ भन्ने कुरालाई विचार गरिकन कोशी प्रदेश सरकारले सशस्त्र प्रहरी बलसँग मिलेर यो सानो कार्यक्रम हामी कोशी प्रदेशको आजबाट सीमा क्षेत्रका विभिन्न ठाउँहरूमा, विभिन्न विद्यालयहरूमा भोलि सायद रङ्गेली हुँदै, झापा हुँदै सीमा क्षेत्रमा मात्रै, हामी अरूमा होइन, विभिन्न कार्यक्रम गरेर वास्तवमा सीमाको महत्त्व हुन्छ। अघि सीमामा के के हुन्छ प्रमुख जिल्ला अधिकारीजीले भनिसक्नु भएको छ, म त्यता भन्दिनँ। सीमा क्षेत्र अरूभन्दा बढी गम्भीर क्षेत्र हो, अत्यन्त संवेदनशील क्षेत्र हो। यसको ठुलो राष्ट्रिय रणनीतिक महत्त्व हुन्छ। यो महत्त्वपूर्ण क्षेत्रको जगेर्ना, यसको बचाउ, यसको यहाँको जागरण, यहाँको बुझाइ अलि अन्तभन्दा फरक हुन्छ। किनभने यहाँ अपराधीहरू ओहोरदोहोर गर्ने क्षेत्र पनि सीमा हो, लागु औषध ओहोरदोहोर गर्ने क्षेत्र पनि यहीँ हो, भन्सारबाट सामान भित्र देशभित्र आउने र बाहिर जाने क्षेत्र पनि यही हो, अपराध गरेर भाग्ने लुक्ने ठाउँ पनि यतै पर्छ। त्यसैले सीमा क्षेत्र अत्यन्त गम्भीर र महत्त्वपूर्ण संवेदनशील क्षेत्र भएको हुनाले तपाईँ विद्यार्थीहरूको लागि केन्द्रीकृत गरेर नै, विद्यालयमा केन्द्रीकृत गरेर हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रमका माध्यमबाट आगामी दिनमा सीमा क्षेत्रको सुरक्षा, सुरक्षित सीमामा सुरक्षित जीवनको अवधारणा जनमानसमा तपाईँ विद्यार्थीहरू शिक्षकका माध्यमबाट पनि जान सकोस्। हामी राष्ट्रका महत्त्वपूर्ण र गम्भीर जिम्मेवारी बोकेका नागरिक हौँ भन्ने कुरा पनि यो सम्प्रेषण हुन सकोस् भन्ने उद्देश्यका साथ कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रमको विशेष व्यवस्थापनका निम्ति म कोशी प्रदेश सशस्त्र प्रहरी बलको डिआइजी साहब लगायत सिंह उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिँदै अन्य सम्बद्ध निकायहरूलाई पनि धन्यवाद दिँदै यो विद्यालयले यो कार्यक्रमको आयोजना गर्ने व्यवस्थापन गर्नुभएकोमा यो विद्यालयका प्रधानाध्यापक लगायत सिङ्गो विद्यालयको टिमलाई कोशी प्रदेश सरकारको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो उद्घाटन मन्तव्यमा आफ्नो मेरो कार्यक्रमको उत्तरोत्तर प्रगति राम्रो सफलताको निम्ति हार्दिक शुभकामना साथ आफ्नो भनाइ यहाँ अन्त गर्दछु। धन्यवाद।
सीमा सुरक्षासँग प्रत्यक्ष सम्बन्धित स्थानीय जनता र सशस्त्र प्रहरी बल नेपाल बीचको सम्बन्धलाई मजबुत बनाई सीमा सुरक्षा कार्यलाई परिणाममुखी बनाउन सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम 2080 को अवधारणा अनुरूप स्थानीयवासीहरूमा सीमा सुरक्षा, सीमा अपराध नियन्त्रण, चोरी निकासी पैठारी नियन्त्रण जस्ता कार्यहरूको सम्बन्धमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको सन्दर्भमा सोही कार्यक्रमको निरन्तरता स्वरूप आन्तरिक मामला तथा कानुन मन्त्रालय कोशी प्रदेशको सहकार्यमा आजबाट इलाम, झापा, मोरङ र सुनसरी जिल्लामा सञ्चालन हुन गइरहेको सुरक्षित सीमा सुरक्षित जीवन कार्यक्रमले सीमा सुरक्षामा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छु। यो अभियान केवल सुरक्षा निकायको कार्यक्रम मात्र होइन, यो जनताको, समुदायको र राष्ट्रको साझा कार्यक्रम हो, जसमा हामी सबैको भूमिकाले विशेष अर्थ राख्दछ। हामी बुझ्दछौँ, सीमा कुनै सामान्य सीमारेखा मात्र होइन, यो राष्ट्रको स्वाधीनता, पहिचान र अस्तित्वको सीमारेखा हो। सीमा सुरक्षा नभएसम्म न त नागरिक सुरक्षित हुन्छन्, न देशको विकास सम्भव हुन्छ। त्यसैले सशस्त्र प्रहरी बल नेपालको प्रमुख उद्देश्य सीमा सुरक्षालाई दिगो, सुदृढ, सहभागितामूलक बनाउनु हामी सबैको जिम्मेवारी हो। सशस्त्र प्रहरी बल नेपाल र समुदायबीच आपसी विश्वास, सहकार्य र जिम्मेवार बोध गराउन हामी सदैव प्रयासरत रहिरहेका छौँ। सीमा सुरक्षालाई प्रभावकारी बनाउन यहाँहरूको सहभागिता अपरिहार्य छ। स्थानीय समुदाय जो सीमावर्ती इलाकामा बसोबास गर्नुहुन्छ, उहाँहरू नै सुरक्षाको पहिलो पहरेदार हुनुहुन्छ। सीमावर्ती क्षेत्रमा बसोबास गर्ने यहाँहरू जस्तै सचेत नागरिकहरू सुरक्षाका सबैभन्दा महत्त्वपूर्ण आधार हुनुहुन्छ। कुनै पनि शङ्कास्पद गतिविधि, आपराधिक क्रियाकलाप, तस्करी, चेलीबेटी बेचबिखन लगायतका क्रियाकलाप सम्बन्धी सूचना तुरुन्तै समुदायले सुरक्षा निकायलाई दिनुभयो भने त्यसको नियन्त्रण सहज र प्रभावकारी हुन्छ। तसर्थ यहाँ उपस्थित स्थानीय तह, नागरिक समाज र सुरक्षाकर्मीहरूको समन्वय अनिवार्य आवश्यकता रहेको हुन्छ। यहाँ स्कुलका भाइ बहिनीहरूलाई र शिक्षक शिक्षिकाहरूलाई यी सब कुराहरूको जानकारी गरायो भने उहाँहरू सन्देश प्रवाह भएर उहाँहरूले आफ्नो घर गाउँमा समेत सशस्त्र प्रहरीले यस्तो यस्तो कार्यक्रम गरेर सीमालाई अझ परिमार्जित र परिष्कृत गर्दै जाने रहेछ भन्ने कुराको सन्देश जाओस् भन्ने समेत हामीले अपेक्षा राखेका छौँ। सशस्त्र प्रहरी बल नेपालले सीमाको सुरक्षासँगै समुदायको सेवा, सशक्तिकरण र सचेतनाको कार्यक्रम पनि उत्तिकै ध्यान दिँदै आएको छ। यसै अन्तर्गत हामीले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। चेलीबेटी बेचबिखन विरुद्धको सचेतना अभियान, लागु पदार्थ दुर्व्यसनी नियन्त्रण, सामाजिक कुरीति, जालीजोड कारोबार विरुद्धको सचेतना तथा शान्ति र सहिष्णुताको प्रवर्धनमा केन्द्रीय क्रियाकलापहरू समेत गर्दै आइरहेका छौँ। युवाहरूलाई नकारात्मक क्रियाकलापबाट टाढा राख्न हामीले सिपमूलक तालिमहरू जस्तै सिलाइ कटाई तालिम, केश कर्तन तालिम, प्लम्बिङ, वेल्डिङ, इलेक्ट्रिसियन, हस्तकला, कृषि तथा पशुपालन जस्ता तालिमहरू सञ्चालन गर्दै आइरहेका छौँ। आत्मनिर्भर युवा नै राष्ट्रको शक्ति हो भन्ने मान्यताका साथ युवाहरूलाई सकारात्मक ऊर्जा र रोजगारीतर्फ उन्मुख गर्ने प्रयास हाम्रो सदैव रहिरहेको छ। यसै गरी सशस्त्र प्रहरी नेपालको पहलमा सीमासँग जोडिएका 84वटा वडाहरूमध्ये 81वटा वडाहरूमा वडा अध्यक्षज्यूको अध्यक्षतामा सीमा सहजीकरण समिति गठन भएको छ भने सङ्खुवा जिल्लाका 3वटा वडाहरूमा भौगोलिक विकटताका कारण सहजीकरण समिति गठन हुन सकेको छैन। यसै गरी कुनै पनि विपदका घटनाहरू घटेको अवस्थामा तुरुन्त खबर प्राप्त गरी प्रभावकारी रूपमा उद्धार कार्य सहज होस् भन्ने हेतुले 107वटा पालिकाहरूका 528वटा वडाहरूमा 7219 जना विपद सूचकहरू हामीले निर्माण गरिसकेका छौँ र अझै यसले निरन्तरता पाइरहेको छ।
साथै उदयपुर जिल्लाको बेलका नगरपालिकामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 गण हेडक्वार्टरले 48 जना व्यक्तिहरूलाई 18 कार्यदिनको विपद स्वयंसेवक तालिम यही शुक्रबारदेखि 23 गतेबाट हामीले सञ्चालन सुरु गरिसकेका छौँ र अन्य स्थानीय तहहरूमा पनि हामीले गर्दै लैजाने कार्यक्रम रहेको बेहोरा समेत यहाँ जाहेर गर्दछु। सशस्त्र प्रहरी बल नेपालले सुरक्षा मात्र होइन, सेवा पनि को भावना पनि आत्मसात गर्दै सीमावर्ती क्षेत्रमा विभिन्न निःशुल्क स्वास्थ्य शिविर, रक्तदान कार्यक्रम, सरसफाई, प्रतीक्षालयहरू निर्माण, धारा कल निर्माण, मलामी विश्राम स्थल निर्माण, विभिन्न स्टेसनरी सामानहरू, लत्ता कपडाहरू वितरण तथा स्वास्थ्य सम्बन्धी परामर्श लगायतका सेवाहरू समेत प्रदान गर्दै आइरहेको छ। हाम्रो प्रयास जनमैत्री सुरक्षा निर्माणतर्फ केन्द्रित रहेको छ। साथै विपद व्यवस्थापनमा पनि सशस्त्र प्रहरी बल नेपालले उल्लेखनीय भूमिका निर्वाह गर्दै आइरहेको सर्वविदितै छ। बाढी, पहिरो, आगलागी, भूकम्प जस्ता प्राकृतिक प्रकोपका उद्धार, राहत र पुनर्स्थापना सम्बन्धी कार्यहरूमा सशस्त्र प्रहरी बल नेपाल सधैँ अग्रपंक्तिमा खटी कार्य गर्दै आइरहेको यहाँहरू सबैमा विदित नै छ। सुरक्षाका साथै मानवता र सेवा भाव कर्तव्यको अभिन्न हिस्सा रहेको छ। हामीले बुझेका छौँ, दिगो र समावेशी सुरक्षा व्यवस्था त्यति बेला मात्र सम्भव हुन्छ जब सुरक्षाकर्मी, स्थानीय सरकार, नागरिक समाज, पत्रकार, शिक्षक, अभिभावक र सबै समुदायबीच सहकार्य, समन्वय र विश्वासको सम्बन्ध हुन्छ। त्यसैले आजको दिनबाट हामीले यो सबै सङ्कल्प गर्नु आवश्यक छ। आफ्नो स्तरबाट उत्तरदायी बनौँ, सुरक्षित, समुन्नत र आत्मनिर्भर समाज निर्माणमा सक्रिय रहौँ भन्ने हाम्रो अभियान छ। सीमा सुरक्षा हुँदा मात्र सुरक्षित हुन्छ जीवन। सीमा सुरक्षित हुँदा मात्र राष्ट्रिय गरिमा, शान्ति र विकास सम्भव छ। सशस्त्र प्रहरी बल नेपाल सदैव राष्ट्र, राष्ट्रियता, संविधान र जनताको सेवामा समर्पित रहने दृढता व्यक्त गर्दै यहाँहरूको निरन्तर साथ, सहयोग र सुझाव र सहकार्यको अपेक्षा गरिरहेको छु। यस कार्यक्रमको सञ्चालन गर्ने क्रममा सहकार्य, समन्वय र सहयोग प्रदान गरिदिनु भएकोमा कोशी प्रदेश सरकार, आन्तरिक मामला तथा कानुन मन्त्रालय र माननीय मन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै भविष्यमा समेत सशस्त्र प्रहरी बल नेपालले सञ्चालन गर्ने थप कार्यक्रमहरू यहाँहरूको सहकार्य रहिरहनेछ भन्ने विश्वास लिएको छु। अन्तमा पुनः आजको यस सुरक्षित सीमा सुरक्षित जीवन कार्यक्रमको समुद्घाटन समारोहमा पाल्नुभएका प्रमुख अतिथि आन्तरिक मामला तथा कानुन मन्त्रालयका माननीय मन्त्रीज्यू लगायत उपस्थित विशिष्ट अतिथिज्यूहरूमा सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै यी भाइ बहिनीहरूले आफ्नो गाउँघरमा यो सन्देश प्रवाह गरेर सीमा सुरक्षालाई थप मजबुत बनाउन, सुरक्षित सीमा सुरक्षित जीवन अभियानलाई सार्थकता